गजल पनि मैले एउटा मेरो फेसबुक मित्र हुनुहुन्थ्यो, उहाँ धेरै मेरो एकदम नजिकको साथी हुनुहुन्थ्यो। उहाँले एक्कासी अहिले आएर मसँग नबोल्नु भन्ने कुरा गर्नुभयो र त्यो उहाँलाई नै सम्झेर मैले यो मुक्तक अनि गजल लेखेको छु। जो पनि पाउन सक्नुहुन्छ। पहिलो सुरुमा मुक्तक वाचन गर्छु। घमण्ड र रिस मलाई यसरी नदेखाऊ प्रिय, घमण्ड र रिस मलाई यसरी नदेखाऊ प्रिय, सम्बन्धलाई तिमी बजारमा नबिकाऊ प्रिय। साथी के हो, साथी के हो, माया के हो बुझ्दैनौ भने सुन, साथी के हो माया के हो बुझ्दैनौ भने सुन, मित्रता जोडी जिन्दगीमा दाग नलगाऊ प्रिय, मित्रता जोडी जिन्दगीमा दाग नलगाऊ प्रिय। यो मुक्त रहेको थियो। र अब म गजल वाचन गर्न गइरहेको छु। आज उसैले मलाई बार बार रुवाइरह्यो, आज उसैले मलाई बार बार रुवाइरह्यो, जसले माया गर्छु भन्दै आश देखाइरह्यो। आज उसैले मलाई बार बार रुवाइरह्यो, जसले माया गर्छु भन्दै आश देखाइरह्यो। म केही बोलिन ऊ बोलिरह्यो एकनास, म केही बोलिन ऊ बोलिरह्यो एकनास, गल्ती उसकै थियो तर दोष मलाई रह्यो, जसले माया गर्छु भन्दै आश देखाइरह्यो। खोइ के पो चाहन्थ्यो निष्ठुरीले मबाट, खोइ के पो चाहन्थ्यो निष्ठुरीले मबाट, सकिन खुसी किनिदिन र त रिसाइरह्यो। आज उसैले मलाई बार बार रुवाइरह्यो। म भने मेरो माया उसैमा अर्पित गर्न राजी, म भने मेरो माया उसैमा अर्पित गर्न तयार, ऊ भने कागजी मुद्रालाई माया बनाइरह्यो। आज उसैले मलाई बार बार रुवाइरह्यो। म गजलको अन्तिम शेरमा छु। हिजोसम्म नबोली बस्न सक्दिन भन्नेले, हिजोसम्म नबोली बस्न सक्दिन भन्नेले आज बोल्नु पर्दैन भन्दै खबर पठाइरह्यो, आज बोल्नु पर्दैन भन्दै खबर पठाइरह्यो। आज उसैले मलाई बार बार रुवाइरह्यो, जसले माया गर्छु भन्दै आज देखाइरह्यो। हस्, धन्यवाद। देखिए पालुवाले बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। यो मन्दकाण्ड छन्दमा मलाई लाग्छ यो माधव प्रसाद घिमिरेज्यूको वैशाख कविताबाट पहिलो श्लोकको दुई हरफ मैले वाचन गरेँ। र मैले आज कविता त होइन, मैले मन्दकाण्ड छन्दमा एउटा गजल लेखेको छु, त्यही गजल हजुरहरूमा सुनाउन चाहन्छु। बोल्यो लाटो मन सहराई बन्यो सूर्य आगो, बोकी पीडा चलनहरू गन्तव्य खोजी उज्यालो। हाँसी हाँसी नहर बनी आँखा रसै भिज्यो यही धरती माता हृदय चुमी भन्दैछ आत्मा जलायो। जल्दो बल्दो छ रगत सखी उम्लिदो वैशसँगै, ढुङ्गा फोड्ने जनमन यहाँ बैरीलाई छ पासो। पाइला जो पथ सफरमा चल्छ रोकिन्न कहिल्यै, आए थप्छौ यही अधरमा ज्यान हो यो धराको। गजलको अन्तिम शेरमा छु। ढाका टोपी परिचित भयो विश्वमा यो चिनारी, हाम्रो पुर्खा गुपचुप बने क्रान्तिकारी चनाखो। बोल्यो लाटो मन सहराई बन्यो सूर्य आगो, बोकी पीडा जलनहरू गन्तव्य खोजी उज्यालो। हस्त, धन्यवाद।